अब चाहिँ लु रम्फू मजाले फोन। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मौसम भन्नुपर्दा चाहिँ एकदमै धुम्म लागिरहेको छ र आजको दिनभरिको ब्लगमा के के हुनेछ हजुरहरू माझ ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। बिहानको मौसम आज पनि खुल्ला मौसम भइरहेको छ है, उक्रिरहेको छ त्यो गाउँघर। लु हाम्रो चाहिँ दुईजना डायरी हिँड्नुभयो, साइमन भाइ र बहिनी पनि उठेर दुध पुऱ्याएर आइसक्यो। खै गुड मर्निङ भन्दै
मर्निङ सबैजनालाई, हाम्रो भ्युवर्सहरूलाई नमस्ते।
पढ्नु पर्दैन। अहिले भर्खर उक्लिराखेको थियो, मौसम चाहिँ यस्तो भयो, अन्धकार भयो साथीहरू। पानी आउने रहेछ अब चाहिँ, यस्तो भएर चाहिँ आकाशहरू धुम्मेर है। ल साथीहरू, अहिले भने चाहिँ म चाहिँ सिस्नुको फुल टिप्नु जाँदैछु है। हजुरहरूलाई पनि देखाउने छु। मेरो उयसमा चाहिँ बोकेको छु मैले चाहिँ बोल है, बोलमा बोकेर चाहिँ सिस्नुको फुल ल्याउने, हजुरहरूलाई पनि देखाउने है। साथीहरू आइपुगेको छु है म चाहिँ अब चाहिँ सिस्नु भएको जग्गामा है, सिस्नुको फुल भएको जग्गामा बोल बोकेर है हजुरहरूलाई पनि देखाउने छु है कस्तो फुल्छ, त्यसले चाहिँ कतिवटा अब बिमारीहरू पनि ठिक हुन्छ होइन है। अरू चाहिँ अब क्याल्सियम भन्छ, हामी चाहिँ प्रायः जस्तो सबैले नै अब क्याल्सियमको रूपमा खान्छौँ हामी चाहिँ है। र तपाईँहरूलाई पनि देखाउँछु बोट पनि कस्तो हुन्छ है। यो चाहिँ लाटा सिस्नुको फुल हो, तर अब अर्को सिस्नुहरू चाहिँ फुल्ने टाइम भएको छैन अलिक है। हजुरहरूलाई पनि देखाउँछु। ए साथीहरू, म चाहिँ सिस्नुको फुल भएकोमा आएर पनि टिप्दैछु है। सिस्नुको बोट चाहिँ आता आता चिल्यो यस्तो हुन्छ है, यसलाई चाहिँ लाटा सिस्नु भन्छ है। यो खानु चाहिँ दामी हुन्छ यसको चाहिँ, यसले चाहिँ त्यति चिल्दैन, तर चिल्दैन भन्दा पनि चिल्दो रहेछ। आचा औ पन्जा नल्याएको त चिल्दो रहेछ, गजब चाहिँ मजाले चिल्यो नि। आचा पन्जाले नल्याएको त लाटा लाटा भनेर त हेपेको त मऱ्यो है, बाठा रहेछ नि।
सजिलो छ सिस्नो टिप्नु। त्यहाँ पनि दामी रहेछ।
चिल्यो नि गजबले। औ पुरा चिल्यो, कसरी जाने
उयो ल्याउनु थियो नि पन्जा।
पन्जा ल्याउनु नि, पन्जा त माथि राखिरहेको छु बाटोमा। कस्तो कलरको फुल रहेछ फटेङ्ग्रा, कति चिल्यो भर्खर फुल्दै रहेछ है। कस्तो चिल्दो रहेछ नि, मेरो त हातभरि चिल्दियो। हुनु त नामै त सिस्नु हो अन्त है,
मैले नि
पत्ताले चिल्दो रहेछ।
पत्ताले चिल्छ फुलले भन्नु,
यता ट्याम्मै रहेछ, फुलले पनि चिल्दो रहेछ।
फुलले पनि चिल्दो रहेछ नि हौ।
पन्जा लिएर आउनु पर्दैछ, माथि छ नि त मेरो त। म त्यो भित्र छ, म त्यो अगाडि छु तपाईँ भएकोमा।
चिल्यो नि चिल्यो नि हौ।
सिस्नुको बोट चाहिँ यस्तो छ। यो त हाई प्रेसरमा खानु हुँदैन है,
हाई प्रेसरमै खान्छ होइन सिस्नो त,
हाई प्रेसरले खानु हुँदैन कि,
कुन खान्छ थाहा छैन।
हाई प्रेसरले चाहिँ खानु हुँदैन। के खानुहुन्छ हौ खै थाहा भएन त्यो चाहिँ। अब हुनु चाहिँ दबाई चिल्यो
आम्मामा ल्याउनु पर्छ नि पन्जा हौ। टिप्नु नसक्ने रहेछ नि त हौ पन्जा बिना त। आम्मामामामा सानो चिलेन मलाई पनि।
चिल्दो रहेछ त ल्याउनु त।
अब चाहिँ सजिलो भयो नि।
सुले चाहिँ यहाँ कत्रोपट्टि छ सुले।
जसले के गर्छ,
अब चिल त
निट्टल फ्लावर्स हो यो चाहिँ,
ल कस्तो
निट्टल भन्छ होइन सिस्नोलाई, निट्टलै हो फुल सिस्नुको।
मच्छरहरूले नि यति बेला मौका छोड्दो रहेछ नि त, सिस्नुले चिल्दैछ यसलाई भनेर
आमाम हातमा पुरा चिलिरहेछ मेरो।
पन्जा लाउनु पर्दैछ नि, अझै सजिलो हुन्छ त।
भाँच्छु अब चाहिँ अर्को पालि चाहिँ पलाइहाल्छ।
यो त पलाइहाल्छ नि, सालै पछि पलाउँछ यो त। यहाँ पनि रहेछ।
मजाले
यहाँ पनि छ,
चिल्लेर कि
त्यहाँ छौ,
यहाँनिर लडाइरहेछ नि बोटो, झुसले कहाँ गयो?
त्यो छौ। खोइ होइन, खै ऊ माथि पनि छ।
यति टिपेँ, माथि अलिकति छ है।
जो
उयो के फुल बनाएर हेर्नु आउँथ्यो,
छैन रहेछ, छ नि त्यहाँनिर,
अलिअलि रहेछ।
कम्ती छ है। चिल चाहिँ आथा भयो,
यो त लाटा सिस्नु होइन रहेछ नि त,
पत्ला हो यो, पत्ला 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 सिस्नु भन्छ यसलाई।
पातले सिस्नु,
ए पातले सिस्नु, यी पातले सिस्नुको दामी हुन्छ त फुल त।
पातले रहेछ नि त, चिल्दो रहेछ।
यहाँ हेर्नु नि, आम्मामा।
त्यही खालको सिस्नु खानुहुन्छ।
हुन्छ के हुन्छ, फुल त हो।
पहिला पत्ता फ्याँक्नु पर्दो रहेछ। यो अर्को यो मिठो हुन्छ नि अझै है। पातले
यो त त्यही हो नि अब, अर्को भन्दा त अझै राम्रो।
पहिला चाहिँ फेरि पत्ता फ्याँक्नु पर्दो रहेछ कि, टिप्दा चाहिँ चिल्दैन नि, अलिक कम्ती चिल्छ। अब चाहिँ फल टिप्नु सिकेको।
त्यसो भए ठिकै हो।
यति भएर हामी चाहिँ यहाँ टिपेर जाँदैछौँ। यति आयो है सिस्नु चाहिँ नुहागी खाने। पर कता पनि छ अरे अलिकति टिप्ने फेरि है, हामी जाने घर। ल सिस्नु चाहिँ यस्तो। ए साथीहरू, म चाहिँ घाँसमा जाँदाखेरि नै यस्तो सब्जी पनि लिएर आएँ है, दुईजना भएर टिपेर। यस्तो मजाले फुलिरहेको रहेछ नि त सिस्नुको फुल चाहिँ, कस्तो दामी हुन्छ खानु पनि है। ल अब चाहिँ आज चाहिँ बनाउने है। अब चाहिँ म सिस्नुको दाल पकाउनु आँटेको है। यहाँ चाहिँ पानी टेकाएको छु है, पानी सँगसँगै यो पनि लगाइदिन्छु। यसलाई चाहिँ मैले धोएँ है, हल्का धोएर चाहिँ सफा गरेको। इस्कुसको फुलमा चाहिँ खालि लसुन र नुन मात्रै हो हाल्नुपर्ने है, अरू चाहिँ केही हाल्नु हुँदैन। यसमा चाहिँ तेलहरू हाल्नु हुँदैन नि त। यसरी बनाउनुपर्छ। पाक्दैछ मेरो चाहिँ अब भात
जे पाउँछ त्यही खाने।
अहिले त है
दबाई पो हुन्छ। के खानुपर्छ? कुन चाहिँ ब्याङ्कमा भाइ? स्टेडियममा निस्किँदैन हौ त्यो पर उयसमा 10 माइलमा त्यहाँ त बन्द छ है कोअपरेटिभको।
भयो है सिस्नुको फुलको रेसिपी। हजुरहरूले को कोले खानुभएको छ है यसको, एकदम मिठो हुन्छ, टेस्टी। मेरो चाहिँ रेडी भयो। अब आज भने चाहिँ मजाले उक्रियो है, यस्तो मजाले घाम लागिरहेको छ। हाम्रो गाउँघरहरू एकदम रमाइलो भइरहेको छ है। खोला नालाहरू स्वाँ गरेर कराइरहेको छ है। हेरिहाल्नुहोस् है, यस्तो घाम लागिरहेको छ आज भने चाहिँ नानीहरूको स्कुल ड्रेसहरू धुँदैछ है, सुक्छ अब चाहिँ यस्तो घाममा।
सब्जी, इस्कुस र बोडीको सब्जी है, यो पनि खानुपर्छ।
कति घिउ
अब चाहिँ हाम्रो खाना खानु सुरु है। यो चाहिँ बाबाले चाहिँ सिस्नुको दाल खानु हुँदैन, इस्कुसको सब्जी बनाएको छु है। इस्कुसको सब्जी, यहाँ चाहिँ छ सिस्नुको दाल है, को कोलाई मनपर्छ खानुहोस् ल। यहाँ छोरी छ है, यो छोरीले केसँग खान्छ? सिस्नु खाँदैन? ए ल भाइलाई बोलाउ, बाबालाई पनि बोलाउ।
रियान के खायो भाइले चाहिँ?
सिस्नुको दाल चाहिँ दामी हुन्छ है साथीहरू है, को कोलाई मनपर्छ, मलाई चाहिँ फेभरेट है। नानीहरूले चाहिँ खाँदैन अरे, लु हामी खान्छ नि त इस्कुसको सब्जी। बाबा त सुरु पनि गरिसक्नु भयो है। केटाकेटी पनि नखाने अरे सिस्नुको फुल है, हामी मात्रै मिठो हुन्छ नि। छिटो खाऊ, आप्पाले सकिसक्नुभयो, भाइ चाहिँ हेरिरहेको छ। के भएको? के भयो? अलिकति नुन कम्ती भयो। यसमा अगाएछ कि सम्झिँदै खाँदैछौ। मैले चाहिँ खानासाना खाएर पनि है किचनहरू सनक्क पारिसकेँ। के भएछ? के भएछ? के भयो?
आउँदैन। चेपाङको कुकुरलाई पङ्खारै न्याप्ला
हो गुड, कुकुरलाई हिर्काउनु त आफूले भेट्यो।
म त्यसलाई पनि
भाइ होमवर्क गरिसक्यो? किन
गर न।
छिटो होमवर्क गर। दिउँसो अब पानी आउने रहेछ, उपारीतिर पानी आउनु थालिहाल्यो। लु रम्फू जाने सब्जी त अन्त कम्ती दामी दामी छैन त। गाठै करेला चाहिँ कसकोमा फलेको? अम्मा हो, मजाले फलेको हेर्नु नि। अम्बो करेला लु बस्तीमा हाम्रो गाउँमा पनि निस्किन थाले करेलाहरू। यस्तो मजाको अर्ग्यानिक करेला। अर्को पालि चाहिँ म पनि रोप्नु पर्यो। प्रशान्त दाजुकोमा यस्तो दामी रोप्छ है सब्जीहरू।
आम्मा हो, करेला त है।
करेला हेर्नु न कस्तो दामी छ।
एक नम्बर छ है, एक नम्बर।
यो त मधेसको करेला होइन?
लु इस्कुस पनि सेतो छ त अन्त यहाँ त।
सेतो यो मेरो घरकै हो यो।
सेतो
लु सेतो इस्कुस पनि निस्क्यो एक बोरा। काँक्रा रहेछ, काँक्रा हेर्नु न।
होइन हौ, सेतो सानो। फोटो खिच्नु यसको।
चिल्लो खालको।
लु रम्फूमा बिहान छिटो छिटो गरेर आउनुभयो भने चाहिँ ताजा ताजा काँडा नभएको इस्कुस यस्तो दामी, करेला यस्तो दामी, काँक्रा सेतो इस्कुस। व्यापारी यता चिनिराख्नुहोस्, राम्रो यता देखाउनुहोस् अनुहार, अन्त पो कस्टमरहरू सबैजना आउँछ त। सस्तो सस्तो
50।
परेर अहिले रोप्नु पऱ्यो म काँक्रा नि हुन्छ छोडिको रोग लागेर खत्तम भयो हाम्रो त यहाँ।
50 रुपियाँ किलो। अम्बो
हजुर।
ऊ यहाँ नि हो, यहाँ हेर्नु न,
लु रमफलको सब्जी बनाउनु हुँदैछ यहाँ।
यहाँ कस्तो।